सेलिब्रेटी नभनौँ, पछिल्लो समय सेलरोटी नै बनाएर मैले यो बिचमा जति पनि टिकटकमा बसेँ करोड प्लस नै आम्दानी गरेँ होला, अनि देश विदेशबाट सहयोग आयो होला, हामीलाई पनि कतिपयले भनिरहेका छन् त्यो पैसा खोइ त्यहाँ सचिनलाई छ्याप छ्याप पानी छ्यापिएको छ। तर इन्द्रेणीको स्टुडियो भनेर लाखौँ करोडौँ रुपियाँ उठाइएको छ। पैसा नि सब थोक, खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ, भोज गर टाइपले अगाडि बढ्ने।
बालेन शाहले चुनाव जिते, एमा बुद्धको शालिग बनाउने निर्णय गरे। अब रवि लामिछानेले चुनाव जित्दा चाहिँ शालिग्राम पुडासैनीको बनाउँछन् होला, अब पुण्य गौतमले चुनाव जिते भने चाहिँ मुकुन्देको शालिग बनाउँछन् होला भनेर यस्तो खालको यो टिप्पणीहरू भइरहेछ क्या। यसमा तपाईँको भनाइ के छ? नमस्ते, म जीवन, न्युज स्टार नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मसँग कुराकानी गर्नको निम्ति एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। इतिहासदेखि वर्तमानसम्म, मार्क्सवाददेखि समाजवादसम्म, राजनीति, कला, साहित्य सबै विषयको उहाँ बौद्धिक र तार्किक बहस गर्नुहुन्छ। The only one person Punya Gautam. पुण्यजी, यहाँलाई स्वागत छ। नमस्ते।
एकदम धन्यवाद, नमस्ते।
आजकल तपाईँ टिकटक बाहेक केमा व्यस्त हुनुहुन्छ?
राजनीतिक काम, सामाजिक काम, आफ्नो व्यक्तिगत कामहरू हुन्छ, त्यसमा व्यस्त छु।
तपाईँले एउटा विषयलाई निकै महत्त्वपूर्णको साथ उठाउनु भएछ। सचिन परियारको 2 करोड कृष्ण कँडेलले झ्वाम पारे भन्नुभएछ। यस विषयमा तपाईँसँग केही प्रमाणहरू भएर बोल्नुभएको हो कि यो त्यत्तिकै यो कुरो विषयलाई उठाउनु भएको?
तपाईँले अतिरञ्जित तरिकाले बुझ्नुभयो या तपाईँलाई कसैले गलत कुराको सूचना दियो? मैले ठ्याक्कै त्यो भनेको होइन। भिडियोको टाइटल के आउँछ, थम्बनेल के बन्छ भन्ने आधारमा पुण्य गौतमले बोलेका कुरा यिनै हुन् भनेर जजमेन्ट नगरिदिनु होला, किनभने त्यो फुल भिडियो हेरिसकेपछि एउटा धारणा बनाउनु असल पत्रकारको धर्म हो। मैले भन्न खोजेको कुरा दुई तिनवटा हो। एउटा, अहिले सचिन परियार भाइरल भइसकेपछि अहिलेको स्थितिमा उनी लगभग बर्बादीको दिशामा गए र त्यसको पछाडि को को जिम्मेवार छन्? केवल सचिन परियारको बुवा प्यारो गरी कसैले अथवा अपमानित गरी पनि भनौँ कलौटे भनिने तेजेन्द्र परियारको मात्रै एकलौटी जिम्मेवारी छ कि अथवा अरू पनि स्टेक होल्डरहरू छन् भन्ने कुरा चर्चा परिचर्चा चल्दा कृष्ण कणेलजीले तेजेन्द्र पछिको दोस्रो पिता मै हुँ भनेर गोद लिनुभएको थियो, सम्हाल्नु भएको थियो र त्यहाँनिर एउटा अभिभावकको भूमिका निर्वाह गरिएन र सचिनको अनुहार भजाएर देश विदेशबाट करोडौँको व्यापार भयो सामाजिक सञ्जालमा। तपाईँलाई थाहा छ, हुन त पुण्य गौतमको अनुहारमा फ्याक्ट्री बनाएर 5 करोडभन्दा बढीको व्यापार भयो भनेर कतिपय विश्लेषकले भनिरहेका छन्। त्यसमा मलाई कुनै गुनासो छैन, किनभने म अब हुने खाने वर्गकै छोरो हुँ, मलाई कुनै समस्या भएन। तर सचिन परियार जसलाई बिहान बेलुका ताउलोमा जाउलो पकाउन बहुत समस्या छ, एउटा शिल्पी दलित समुदायबाट आएको, सामान्य परिवारबाट आएको, कल चलाएर खाने उसका पिता माता जसको फेरि छुट्टा भिन्दी पनि भयो, त्यो पारिवारिक चपेटा र तनावमा पनि तानातान हानाहानमा पनि ऊ छ, आफैमा पनि रोगी छन् सचिन। अनि उनलाई सेलिब्रेटी बनाएर, सेलिब्रेटी नभनौँ, पछिल्लो समय सेलरोटी नै बनाएर समाप्त पार्ने दाउपेच र उनको पढाइ सढाइ समाप्त गरिदिने र उनलाई एउटा अन्धकारमा धकेल्ने, डार्कमा धकेल्ने को हुन् भनेर एउटा विहङ्गम निर्मम समीक्षा गरेकै हो। र त्यो क्रममा कृष्ण कणेलजी काहीँ न काहीँ आउनुहुन्थ्यो र उहाँ फ्रन्टलाइनमै हुनुहुन्थ्यो। मैले भन्न खोजेको के भने इन्द्रेणीमा मात्रै कृष्ण कणेलजीले सचिन परियारको भिडियो चलाएर मिलियन्स अफ भ्युज लिनुभयो होइन, अनि देश विदेशबाट सहयोग आयो होला, हामीलाई पनि कतिपयले भनिरहेका छन् त्यो पैसा खोइ, हिजो तन ठुलो के धन भन्ने अशोक परियारको कमसेकम मिडियाले स्ट्रिङ अपरेसन गरिसकेपछि त्यो सम्बन्धित सरकारवालाले होइन मेरो कुरा नकाट्नुहोस्, घर बनाइदिए, उनको व्यवस्थित भयो।
मेरो प्रश्न तपाईँलाई कहाँनिर हो भने नि,
कृष्ण कणेलले चाहने हो भने हिजो पनि 4 कोठे घर बनाइदिन सक्थे, मामुली पनि, अहिले पनि बनाउन सक्छन्। तर इन्द्रेणीको स्टुडियो भनेर लाखौँ करोडौँ रुपियाँ उठाइएको छ। अनि सचिन परियारलाई जुन बोर्डिङ स्कुलमा भर्ना गरिएको छ त्यहाँ पनि वास्ता गरिएको छैन। अहिले भद्रकुमारी घले स्मृति प्रतिष्ठानले सञ्चालन गरेको विद्यालयमा उहाँ सचिनलाई भर्ना गरिएको सूचना आयो। त्यो भनेको त सरकारी अथवा एउटा अनुदानमा चल्ने अथवा एउटा ट्रस्टमा सञ्चालित भएको स्कुल हो, त्यहाँ कसैले फी भर्दैन। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भने हिजो बालबालिकालाई प्रयोग गरेर आज पनि त्यो क्रम जारी छ। सेलिब्रेटी बनाउने, बेबी बेबी ए गाउने जस्टिन बिबरलाई समेत उसको फ्यामिलीबाट 14 वर्षपछि गीत गाउन लगाउनको लागि नो अब्जेक्सन लेटर लिएको थियो। यहाँ त्यो सवाल छैन। म यसो जान्थेँ त्यो सचिन परियार बिचरा त्यो गीत गाउने होइन, एउटा प्रतिभाशाली बालक बाबु हो, मैले मिडियामा पनि बोलेको छु। गलबन्दी लिस्यो भन्ने गीतमा, पछ्यौरी लिस्यो भन्ने गीतमा म पनि अतिथिको रूपमा झालक झुलुक देखा परेको छु।
हजुर
त्यहाँ सचिनलाई छ्याप छ्याप पानी छ्यापिएको छ।
हजुर,
जो बच्चाले 11-12 घन्टा सुत्नुपर्छ त्यसले जम्मा 5 घन्टा सुत्न पाएको छ। 4 टाइम खानुपर्ने बच्चाले सुकेनास लाग्ने गरी एक टाइम पनि पाएको छैन, सुत्न पाएको छैन, पानी छम्किँदा चस्स गरेर झस्किन्थ्यो। हो त्यसरी उनको प्रतिभाको दोहन भयो, दुरुपयोग भयो, उनको स्वास्थ्य पनि खराब भयो। र त्यो मेसोमा कृष्ण कणेलजीले के कति शुभलाभ गर्नुभयो अथवा गर्नु भएन त्यो उहाँको कुरा हो। तर सचिनको नाउँमा देश विदेशबाट करोडौँको व्यापार भएको छ। सामाजिक सञ्जालवालाहरूले के योगदान गरे? उनका पितामाताको झगडा गराउने, बुवा आमाको, अनि त्यसपछि भ्युज बटुल्ने, यसबाट त दायित्व, सामाजिक दायित्व पुरा हुँदैन।
मेरो प्रश्नलाई पनि सुनिदिनुहोस् न तपाईँले। तपाईँहरू जस्तो सामाजिक रूपमा काम गर्ने अभियन्ताहरूलाई, विश्लेषकहरूलाई युट्युबरहरूले चलुन्जेल भाइरल हुन्जेल युट्युबमा ल्याउँछन्, डलर थाप्छन्, त्यसपछि उनीहरूले त छोडिदिन्छन् भन्ने कुरा थाहा थियो नि, त्यतिखेर बोल्नु पर्दैन थियो तपाईँहरूले, अहिले बोलेर हुन्छ?
मेरो हकमा फरक छ। मलाई कुनै पनि सामाजिक सञ्जाल प्रयोगकर्ता युट्युबरले प्रयोग गर्न सक्लान्, तर दुरुपयोग गर्न सक्दैनन्। तर सचिन त इनोसेन्ट छ बिचरा, होइन, उसलाई थाहा छैन, उसको फ्यामिलीलाई थाहा छैन। उसको पिताले पैसालाई पानी सरह बगायो होलान्, पैसा कमायो होलान्, त्यो आफ्नो ठाउँमा छ। तर कमाएको पैसा पनि गुमाए, कति नै कमायो होलान्। र मलाई जहाँसम्म लाग्छ तेजेन्द्रलाई यसो मुखमा माड लाग्ने गरी यसो आनासुकी मानामुठी बुझो लगाए, बाँकी पैसा त झ्वाम पारे। त्यस कारणले गर्दाखेरि यो जो अनियमितता भएको छ एउटा बालकमाथि, यो चाइल्ड राइट्सलाई पनि एब्युज गरिएको छ, दुरुपयोग भएको छ, त्यसमा मेरो विशेष आपत्ति हो।
मेरो प्रश्न तपाईँलाई एउटा कहाँ हो भने नि, युट्युबरहरूले के गर्नुहुन्छ भने एउटा मान्छेलाई भाइरल बनाइदिनुहुन्छ, उहाँको भ्यू जाउन्जेलसम्म, उहाँलाई दर्शकले रुचाउन्जेलसम्म टोइलेट बसेको पनि उहाँहरूले चाहिँ भिडियो खिचेर हाल्नुहुन्छ। त्यसपछि उहाँहरूको जब भ्यू जान छोड्छ, उहाँहरूलाई आर्थिक सङ्कट पर्न थाल्छ, उहाँहरूलाई खोज्नुहुन्न। यो विषयमा तपाईँको भनाइ के छ?
What can I do? नेपालमा सोसियल मिडिया युट्युबरहरूलाई राज्यले पनि सम्मानजनक दृष्टिकोणले हेरेको छैन। यदि म सञ्चार मन्त्री हुन्थेँ भने प्रेस काउन्सिल मार्फत युट्युबलाई, सामाजिक सञ्जाललाई छुट्टै बजेट पनि म व्यवस्था गर्थेँ। लोक कल्याणकारी विज्ञापन पनि छैन, बजेट पनि छैन, त्यही डलर कमाउ खाऊ भनेको छ। अब डलर फुत्त फुत्त झर्दैन। बरु तपाईँलाई एउटा कुरो म नढाँटी भन्छु, मैले यो बिचमा जति पनि टिकटकमा बसेँ करोड प्लस नै आम्दानी गरेँ होला र मलाई सेटिस्फ्याक्सन पनि भयो होला। तर एउटा कुरा ख्याल राख्नु होला, सबै युट्युबर मालामाल छैनन्, सबैले डलर मालामाल लुटेका छैनन्। केही सर्टेन मुठीभर मान्छेले पैसा कमाएका हुन्, तर तिनीहरूले दुरुपयोग गरे भन्ने मात्रै चिन्ता हो। हाम्रो सोसियल मिडिया बहकिनुको कारण के भने उनीहरूलाई अतिरिक्त आम्दानीको स्रोत भएन, अनि युट्युबमा भ्युज आएको भरमा बाँच्नुपर्ने अवस्थामा तपाईँले भनेका चिज गर्न उनीहरू बाध्य भए। अब एउटा कुरा त्यसो नगर्दा हुन्थ्यो, अरू वैकल्पिक कामहरू गर्न सकिन्थ्यो। एकजना यो नवलपरासी बुटोलतिरको भाइ, चुल्ठे भाइले अब एउटा चेलीलाई बाटामा हिँडिरहेको बेला प्र्याङ्कको नाउँमा एसिड छ्याप्छु भन्यो, के भन्यो भुसालले, ब्याड बोय हो कि के रहेछ फेरि त्यसको च्यानलको नाम पनि, बदमास केटो हो कि के, अनि एसिड छ्याप्छु भन्ने, ब्याग खोसेर हिँड्ने, हुन त त्यो सेटिङमै बनाएको होला, तर त्यसले के सन्देश दिन्छ? प्र्याङ्क भनेको के हो? सन्देशमूलक हुनुपर्छ। मैले एकजना भाइ हुनुहुन्थ्यो, अनि ड्याम ड्याम पछाडिबाट पिट्ने, के के गर्ने, त्यसरी प्र्याङ्क बनाउनुहुन्थ्यो। उहाँलाई मैले च्याप्पै कठालो समातेर एकचोटि के भने, तपाईँले के सन्देश दिन खोजेको? मान्छेलाई यसरी एट्याक गर्नुपर्छ भन्ने सन्देश हो। प्र्याङ्कको मतलब यदि स्वस्थ प्र्याङ्क गर्ने हो भने त्यो त एजुकेसन दिनुपर्छ नि सोसाइटीमा भनेको थिएँ। र यस्ता विकृति विसङ्गति बिस्तारै फिल्टर हुँदै जान्छ।
फेरि एउटा कुरा के छ भने नि, तपाईँहरू जस्तो अभियन्ता विश्लेषकहरू पनि समाजमा जे पनि इस्यु आउँछ बोलिदिइहाल्ने, युट्युबरलाई बोलाएर इन्टरभ्यू दिइहाल्ने, विषय छनौट गर्नु पर्दैन तपाईँहरूले?
होइन, तपाईँले अनावश्यक रूपमा रोस्ट गर्नुभएको छ, मेरो हकमा त्यो लागु हुँदैन। मैले बोलाएर कुनै चिजहरू त्यसरी गरेको छैन। जस्तो तपाईँ पनि 3-4 घन्टा पर्खिएरै इन्टरभ्यू लिनुभएको छ। आजकल मेरो यो इन्टरभ्यूप्रतिको रुचि पनि घट्दो छ, तपाईँलाई थाहा छ। आजै पनि मैले 3-4वटा अपोइन्टमेन्ट,
होइन तपाईँमा त्यो लागु नहोला, अधिकांशमा त त्यही लागु भएको देखिन्छ नि त।
त म के गरौँ, what can I do? मसँग कुनै उपाय नै छैन। तपाईँलाई एउटा कुरो भन्छु, अन्डरस्ट्यान्डिङ पावर मिडिया कन्ट्रोल जस्तो संसार प्रसिद्ध किताब लेख्ने नोम चोम्स्कीले भन्नुहुन्छ, अब सोसियल मिडिया नै मिडियाको मूलधार भयो। यसबाट तपाईँ अनदेखा गर्न सक्नुहुन्न। तपाईँले समाजलाई के दिनुहुन्छ, तपाईँले के लेसन दिनुहुन्छ र समाजले तपाईँबाट के लेसन लिने, यो महत्त्वपूर्ण कुरा हो। र तपाईँहरू जस्तो पढेलेखेको राम्रो ज्ञान बुद्धि चेतना भएका मान्छेहरू यदि यसमा स्थापित हुँदै गयो भने, राष्ट्रिय सार्थक महत्त्वको विषयमा डिबेट हुन सक्यो भने सोसियल मिडियाले आफ्नो सार्थकता अथवा आफ्नो एउटा उच्चता प्रकट गर्न सक्छ। होइन भने किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो यो आफ्नै कारण खुम्चिँदै टाक्सिँदै समाप्त हुँदै जान्छ।
मैले देखेको नि बुढाबुढीको झगडा भयो भने पनि विश्लेषण गर्नुपर्ने, कसैको बुवा झुन्डिएर मऱ्यो आमा झुन्डिएर मऱ्यो भने पनि विश्लेषण गर्नुपर्ने, प्रेमी प्रेमिकाको झगडा भयो भने पनि विश्लेषण गर्नुपर्ने। त्यो त नितान्त व्यक्तिगत कुराहरूमा पनि सामाजिक सञ्जालमा विश्लेषक बनेर विश्लेषण गरिरहनु पर्ने कारण के छ?
माफ गर्नुहोला, म युट्युबर होइन। तपाईँले यसरी प्रश्न सोध्दै हुनुहुन्छ कि केही केही काण्डसाण्ड उठाउने र खालि यस्तै घर झगडाको ठेकेदारी गरेर हिँड्ने मिडियालाई सोधे जस्तै सोध्नुभयो। एकचोटि तपाईँले आफैलाई पनि अहम मम भनेर प्रश्न राख्नुपर्ने भयो, तर तपाईँले त्यस्ता विषय उठाउनुहुन्न म विश्वास गर्छु। तर हो, तपाईँले भने जस्तो विकृतिहरू छन्। हो, पारिवारिक झगडा भन्नाले जस्तो कृष्णबहादुर महराका कुराहरू बाहिर आए, तिनीहरू एउटा पब्लिक मिडियामा चासोको विषय किन बन्छ भने कृष्णबहादुर महरा त सभामुख हुनुहुन्थ्यो, पोलिटिकल पार्टीको सिनियर नेता।
होइन, उहाँ त नेता हुनुहुन्छ, आम जनताले उहाँलाई चिन्नुहुन्छ, उहाँको केस बाहिर आयो ठिकै छ, कसैले नचिन्ने मान्छेको झगडा पनि बाहिर आएर सामाजिक विश्लेषण गरिरहेका छन् मान्छेहरू। तपाईँहरू जस्तो विश्लेषकले विश्लेषण गरिरहनु भएको छ।
गर्नुहुन्छ के? मैले गरेको छैन अहिले, मैले अहिले गरेको छैन। मलाई त्यो चासोको विषय पनि भएन। कतिपय मित्रहरूले भनेका कतिपय विषयहरूमा मैले डिबेट पनि गरेको छैन। जस्तो एउटा विषयमा मैले बोलेँ, त्यो फुर्बा तामाङ र भावनाको, त्यो चाहिँ अब प्राइम टिभी, रातो पार्टी, सेतो पार्टी जस्ता महत्त्वपूर्ण मिडियाहरूले नि हनी ट्र्यापवाला विषय भनेर उठाए। तर त्यसको ट्विस्ट चाहिँ अलि नयाँ ढङ्गले आउन खोज्यो, किनभने सिकारी खोदिया सिकार हो गया। भावनालाई जसले करापझ्याप बनायो, जसले भावनालाई एउटा नागकन्या विषकन्याको रूपमा पेस गर्यो, ऊ आफै कति गतिलो रहेछ। ऊ आफैले जस्तो भावनाको पूर्व पति जापानिज पति जो मरे, उनको 14-15 करोडको काठमाडौँमा सम्पत्ति रहेछ होइन, त्यो सम्पत्ति पो कब्जा गर्न खोजेको हो कि? भावना निर्दोष हो भने भावनाले न्याय पाउनु पर्यो अदालतबाट, फुर्बा निर्दोष हो भने फुर्बाले न्याय पाउनु पर्यो भनेर मैले बोलिरहेको छु अहिले।
तपाईँ एक टिकटकर पनि हो, अब सम्पूर्ण युवाहरूलाई चाहिँ तपाईँले अब अन्यतिर काम छैन टिकटकमा आऊ पैसा कमाऊ भन्ने सन्देश दिन खोज्नु भएको हो।
टिकटकर होइन, म टिकटकको सामान्य युजर हो। मैले आफ्ना ऐतिहासिक भिडियोहरू हाल्छु, मैले आफ्ना कुराहरूलाई एक्सप्रेस गर्ने एउटा प्लेटफर्मको रूपमा लिन्छु, मनोरञ्जनको रूपमा लिन्छु।
तपाईँले 24 घन्टा टिकटकमा लाइभ बसेर के सन्देश दिन खोज्नु भएको युवाहरूलाई, के सन्देश दिन?
24 घन्टा म अहिले कहाँ छु? 24 घन्टा भने कति? म अहिले कहाँ छु? म एकाध घन्टा बस्छु अहिले टिकटकमा, त्यो ठुलो कुरो होइन, किनभने आइडीलाई रिफ्रेस पनि गरिराख्नुपर्छ। त्यसको लागि बस्छु म, इन्टरेक्सन गर्छु, रमाइलो गर्छु। यसमा कसैलाई टाउको दुख्नुपर्ने कारण छैन। आनासुकी मानामुठी अलिकति योगदान गर्लान् साथीहरूले, मेरो पनि खर्च पानी चल्ला, गरिब दुखीलाई सेवा गर्ने अवसर पाउँला, त्यो बेग्लै कुरा हो।
तपाईँ जस्तो समाजमा चिनिएको एउटा विश्लेषक जस्तो छवि बनाएको मान्छे पनि टिकटकमा बसेर गिफ्ट देऊ गिफ्ट देऊ भन्दा के सन्देश जान्छ समाजलाई?
गिफ्ट मागेको छैन, गिफ्ट दिएको।
त्यो त घुमाउरो तरिकाले मागिन्छ,
म मेरा सबभन्दा ठुला गिफ्टरहरूलाई गएर सोध्नुहोस्, रमेश थापाजीलाई सोध्नुहोस् अथवा सबै व्यक्तिहरूलाई सोध्नुहोस्, कहिल्यै पनि मैले कल गरेर, म्यासेज पठाएर, टेलिफोन गरेर, त्यो कसैको होला, कसैको होला।
अगाडि नै सेटिङ हुन्छ अरे नि, गिफ्ट देऊ भनेर कलमा सेटिङ हुन्छ अरे, अनि लाइभ बसेपछि गिफ्ट आउँछ।
अब कतिपय चेलीबेटीहरूले निर्वस्त्र भएर आफ्नो चरित्रलाई दाउमा राखेर ब्ल्याकमेलिङ गरेको अथवा केटाले नै त्यस्तो गर्न खोजेको भन्ने पनि सुनेको छु। हाम्रो हकमा त्यो लागु हुँदैन। हामीलाई मन पराएर, हामीलाई चाहेर मान्छेले गिफ्ट गर्ने हो।
सम्पूर्ण टिकटक चलाउने युवालाई तपाईँको सन्देश के छ, युवा युवतीहरूलाई?
सन्देश अब टिकटकमा 24 घन्टा झुन्डिनु भएन, टिकटकको लत लाग्नु भएन, टिकटकलाई सही ढङ्गले प्रयोग गर्नुहोस्, यसले राम्रो परिणाम दिन्छ। हुन त 24 जुलाईमा यो बन्द हुन्छ भनेर हङ्गामा पनि गरे, यो 60 बिलियन नेटवर्थ अर्थात् 60 अर्ब अमेरिकी डलर कुल सम्पत्ति भएको टिकटक त्यति सजिलै बन्द हुँदैन, यो याद गर्नुहोला। यो जन्मिएदेखि नै बन्द हुन्छ भन्ने हल्ला चाहिँ यसले सँगसँगै बोकेर आयो, तर यो त्यति सजिलो छैन। फेसबुक, टिकटक, इन्स्टा, ट्विटर अथवा सामाजिक सञ्जालका जति पनि सोसियल प्लेटफर्महरू छ, जस्तो तपाईँलाई थाहा छ अब यता युट्युब, यो बन्द हुने खालको होइन होला। सर्टेन कन्ट्रीमा यसको ब्यान्ड गरेर होला, इन्डियामा चलाउन पाइँदैन, अमेरिकामा त फेरि पनि यस फोक्का फाल छ। त्यसैले यसमा नियमन हुनु पर्यो, अनुगमन हुनु पर्यो भन्ने कुरोसम्म उठाउन सकिएला। जस्तो म समस्या देखिरहेको छु, कतिपय नग्न तस्बिरहरू, भिडियोहरू राखिरहेछन्, हिंसाजन्य कुराहरू गरिरहेछन्, काण्ड फैलाइरहेछन्, यस्तो चाहिँ हुनु भएन।
मेरो प्रश्न तपाईँलाई एउटा के छ भने, यो जुन टिकटक चलाएर जुन मान्छेहरू चाहिँ आफ्नो पढाइ नै छोडेर होइन, यो रचनात्मक क्षमताहरू पनि मान्छेको चाहिँ गुमेको छ। पैसा त कमिएला, त्यो पैसा भन्ने कुरा त आउँछ जान्छ, तर यो मान्छेको स्वास्थ्य पनि बिग्रिरहेछ, मान्छेको रचनात्मक क्षमता पनि गुमिरहेछ, समाजमा विभिन्न विकृति विसङ्गतिहरू पनि भइरहेछ। यस्तो कारणले गर्दा यो टिकटक चलाउनु राम्रो हो र?
होइन, एउटा कुरो के भने,
तपाईँले नचलाउ टिकटक अब भनेर तपाईँले आह्वान गर्न सक्नुहुन्न?
एउटा कुरो यो करेन्ट र टिकटकलाई तुलना गर्न मिल्छ बिजुलीलाई। बिजुली छ, यसको दुरुपयोग गर भनेर यो छोड्या होइन नि त। ठाउँको ठाउँ करेन्ट लागेर मान्छे ढल्छ, तारहरू नाङ्गा छन्, त्यहाँ हात कोच्यो भने के हुन्छ? टिकटकमा तपाईँ कति बस्ने, कति त्यसलाई युज गर्ने, कति सदुपयोग गर्ने, it depends on yourself. तर कुरा के भने त्यसको दुरुपयोग गर्ने मान्छे पनि छन्, प्रयोगकर्ताहरू। तपाईँले भने जस्तो पैसा नै सब थोक, खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ, भोज गर टाइपले अगाडि बढ्ने अनि समाजलाई बर्बादीको दिशामा धकेल्नेहरू समस्या हुन्। त्यस कारणले गर्दाखेरि टिकटक युजरहरूले के कुरा सोच्नुपर्छ भने टिकटक नै अन्तिम सत्य होइन, यो बाहिर पनि ठुलो संसार छ, यो सोच्नुपर्छ।
टिकटकमा लाइभ बस्दा त धेरैको लभ पर्छ अरे, राम्री राम्री केटी पट्याउँछन् अरे, तपाईँले पट्याउनु भएन? लभ परेन तपाईँको?
कस्तो प्रश्न सोध्नुहुन्छ, यही कारण मलाई आजकल इन्टरभ्यू गर्नु मन छैन। अब तपाईँलाई एउटा कुरो म भनिहालौँ, आफ्नो जमाना घरले हुन्छ स्याल पनि बैंसमा भन्छन्। अब म त शेर जस्तो मान्छे, मलाई त्यो मतलब पनि भएन। म आफ्नो वैशालो जवानीमा त यस्ता कुरामा नबहकिने, पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, पोलिटिक्स गर्नुपर्छ भनेर लागेका मान्छे। अब अहिले आफ्नो भतिजी छोरी उमेरका मान्छेहरू, चेलीबेटीहरूलाई म हमेसा सम्मान गर्छु, इज्जत गर्छु र उनीहरूलाई म इन्सपायर्ड गर्छु। त्यस्तो तपाईँले सोचेको कुरा म सपनामा पनि चिताउन सक्दिनँ। यो घटिया प्रश्नको लागि तपाईँलाई म दुत्कार्छु।
ल, अब तपाईँको राजनीतिक, तपाईँ राजनीतिज्ञ पनि हो, राजनीतिक क्षेत्रतिर म कुरा गर्छु। तपाईँले ठ्याक्कै कुन पार्टीमा हुनुहुन्छ?
कस्तो प्रश्न राख्नुहुन्छ तपाईँ? पत्रकारिता गर्नुहुन्न? पत्रकारिता गर्ने हो भने कमसेकम न्यूनतम थाहा रहेछ त,
होइन, तपाईँ माधव कुमार नेपालको पार्टीमा पनि हुनुहुन्थ्यो, अहिले तपाईँ केपी शर्मा ओलीको एमालेतिर हुनुहुन्छ कि समाजवादीतिर हुनुहुन्छ?
थाहा छ त, थाहा छ त, होइन थाहा छ, त्यति पनि थाहा छैन भने तपाईँ के इन्टरभ्यू गर्नुहुन्छ? अहिले म सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले नेतृत्व गरेको नेकपा एमालेमा छु भन्ने कुरो तपाईँलाई थाहा हुँदैन भने तपाईँले मसँग इन्टरभ्यू गर्नुको कुनै तुकताल हुँदैन।
अनि मलाई थाहा छ, तर आम सर्वसाधारण जनताहरूलाई थाहा नहुन सक्छ नि त। मेरो प्रश्न होइन, जनताको प्रश्न हो यो।
थाहा छ होइन?
तपाईँले यसरी व्यक्तिगत रूपमा नलिनुहोस् न।
जनताको प्रश्न भन्दैमा एउटा पत्रकारले आफ्नो हद दर्जाको अज्ञानताको सार्वजनिक प्रदर्शनी गर्नु भएन नि।
ल, अब तपाईँ चुनावमा उठ्ने कि नउठ्ने?
जनताको प्रश्नै होइन यो। पार्टीले अवसर दियो, मौका दियो भने अवश्य उठ्ने। जनताको चाहना पनि पुण्य गौतम पार्लियामेन्टमा गएको हेर्ने नै छ। अब मलाई लाग्छ यसपटक सम्भावना तीव्र छ।
तपाईँको चुनाव क्षेत्र र रवि लामिछानेको चुनाव क्षेत्र लगभग एउटै पर्ने सम्भावना देखिएको छ। रवि लामिछानेलाई तपाईँ हराउन सक्नुहुन्छ?
चुनावमा जाने मान्छे कोही पनि हार्छु भनेर जाँदैन। त्यसमा पनि नेकपा एमालेको तर्फबाट जो मान्छे चुनाव लड्छ ऊ स्पष्ट दृष्टिकोणका साथ, बलियो साङ्गठनिक तागतका साथ।
उहाँ पनि त पार्टीको अध्यक्ष हो नि, स्वतन्त्र पार्टीको।
ठिक छ त, अब मैले होइन भनेको छैन नि। लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, तर उहाँले यो सङ्घीयताको विषयमा बहुतै हाइलाइट गर्नुभएको छ, जबकि सङ्घीयता अलोकप्रिय हुँदै प्रदेश सरकार धानिन नसक्ने अवस्थामा पुगेको छ र उहाँका एजेन्डाहरू लगभग माओवादी र काङ्ग्रेससँग धेरै मिल्दोजुल्दो छ। त्यस कारणले गर्दाखेरि कुनै नयाँपन छैन र उहाँ कुनै त्यस्तो भगवान चमत्कारिक व्यक्ति पनि होइन, मेरो हल्का नातेदार पनि हो। एकाडेमिक लेभलको कुरा गर्नुहुन्छ भने उहाँ सर्टिफिकेट लेभल, अथवा +2 सम्मको योग्यता हो उहाँको। मेरो के योग्यता छ तपाईँलाई भनिरहनु पर्दैन। त्यस कारणले गर्दाखेरि प्रतिस्पर्धा घच्चिकै होला, तर मैले जित्ने आत्मविश्वास लिन्छु।
तपाईँ रवि लामिछानेलाई हराउनुहुन्छ।
यदि त्यस्तो भयो भने, होइन, त्यस्तो भयो भने, त्यो सम्भावना भयो भने र सँगै चुनाव लडियो भने।
यो आम युवाहरू चाहिँ राजनीतिमा अहिले आकर्षित भएको अवस्था छ। हाम्रो बालेन शाह पनि एक युवा हुनुहुन्छ, उहाँले राम्रो जोस जाँगरका साथ चुनाव जित्नु भएको छ, तर उहाँले एमा बुद्धको शालिग बनाउने निर्णय गर्नुभएछ। एउटा सामाजिक सञ्जालमा एउटा के विषय उठेको छ भने बालेन शाहले चुनाव जिते, एमा बुद्धको शालिग बनाउने निर्णय गरे। अब रवि लामिछानेले चुनाव जित्दा चाहिँ शालिग्राम पुडासैनीको बनाउँछन् होला, अब पुण्य गौतमले चुनाव जिते भने चाहिँ मुकुन्देको शालिग बनाउँछन् होला भनेर यस्तो खालको यो टिप्पणीहरू भइरहेछ क्या। यसमा तपाईँको भनाइ के छ?
कसैको सातिर दिमागको यो तुच्छ परिकल्पना हो, यसमा मेरो कुनै जवाब छैन। अब जहाँसम्म होइन, सुन्नु,
तपाईँ शालिग बनाउनतिर लाग्नुहुन्छ कि तपाईँ अरू नीतिगत सबैलाई समेट्ने खालको काम गर्नतिर लाग्नुहुन्छ?
मैले यो भनेकै छैन। म त यो वाहियात किसिमका शालिग शालिग बनाउने यो फन्डाबाट पर रहनुपर्छ। जनतालाई आधारभूत आवश्यकता समाधान गर्ने गरी घाँसपास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको प्रबन्ध गर्नुपर्छ भन्ने मान्छे हो। त्यस कारणले गर्दाखेरि आधारभूत भुइँतहका मान्छेलाई सडकबाट लखटेर, मकै बेच्नेहरूलाई दुःख दिएर, अनि यो बुद्ध पनि यमसँग जोडिएको, जबकि यमराज अहिंसा हिंसाको प्रतीक अथवा भयङ्कर जाइन्ट अनि बुद्ध चाहिँ शान्तिवादी, यो फ्युजनै मिल्दैन। त्यो एउटा रक्सीको ओभरडोजले आत्महत्या गरेका भाइ हुनुहुँदो रहेछ, उमेरमा भाइ नै होला, बितेर जानुभयो, उहाँलाई श्रद्धाञ्जली। या लालबहादुर खातीको तीर्थ गन्धर्वको शालिग बन्न सकेका छैन, तर यमबुद्धको बनाइदिने भनेर उहाँले कम्मर कस्नुभयो। यो कोइला के धन्दा, कोइला के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने जस्तो भयो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ कसले कसको शालिग बनाउँछन् भन्ने बेग्लै कुरा हो, तर शालिगै बनाउनु हुँदैन, यो कहिले पनि चाहिँदैन भन्दिनँ म। राष्ट्रिय विभूतिहरूको बनाउनु पर्ला,
तपाईँ चुनाव जित्नु भने टिकटक स्टुडियो चाहिँ खोल्नुहुन्छ?
अहिले किन खोल्नु र? टिकटकलाई नियमन गर्नुपर्छ, अनुगमन गर्नुपर्छ।
त्यसो भए त्यसलाई अनुगमन गर्नको लागि तपाईँ नीति चाहिँ बनाउनुहुन्छ है। ल, यो राम्रो छ। अब तपाईँसँग थोरै नागरिकता विधेयकको बारेमा पनि कुरा गरौँ। राष्ट्रिय सभाबाट र प्रतिनिधि सभाबाट नागरिकता विधेयक पास भइसकेको छ। अब यो राष्ट्रपतिकोमा गएर प्रमाणीकरण भएपछि सिडिओ कार्यालयबाट नागरिकता बाँडिन्छ। यसमा चाहिँ मधेसतिरको मान्छेले, इन्डियातिरको मान्छेले, बिहारतिरको मान्छेले नागरिकता पाउने भए भनेर यहाँ केही व्यक्तिहरू कराइरहेका छन्। त्यो मधेसका दाजुभाइहरूले चाहिँ नागरिकता पाउनु पर्दैन, यसमा तपाईँको भनाइ के छ?
यस्तो हो, हामीले पनि अस्ति नागरिकता विधेयक विरुद्ध माइतीघरमा आन्दोलन छेड्यौँ, त्यसको विधेयकको कपी पनि जलायौँ। यो कालो कुख्यात र यो अत्यन्तै भ्रष्टाचारीको लेभलमा नाम कमाएको कुख्यात देउवा सरकारले गरेको अत्यन्तै हानिकारक निर्णय हो यो।
होइन, सबै नेपालीले नागरिकता पाउनु पर्दैन।
त्यसो भन्दैमा सिउँदोमा सिन्दुर ढल्काउँदैमा, गलामा मङ्गलसूत्र लर्काउँदैमा, हात हातमा पात पातमा then and there तत्काल नागरिकता प्राप्त गर्नुपर्छ भन्ने घातक कुरा हो। तपाईँलाई म भनौँ, भुटान, हामी भुटानीकरण भुटानीकरण भनेर खिचिटिउरी गर्छौँ। भुटानमा कुनै पनि विदेशी, सुन्नु सुन्नु सुन्नु, कुनै पनि, यो त फिजीकरणको एउटा अभ्यास हो।
भुटानीकरण, फिजीकरण।
फिजीमा जसरी भारतीय मूलको महेन्द्र चौधरी गएर त्यहाँ राष्ट्रपति भए, प्रधानमन्त्री भए, त्यो देशको सार्वभौम सत्ता नै समाप्त पार्ने कोसिस इन्डियनहरूले गरे। मरिससमा सात समुद्र पारी गएर पनि भारतीयहरूले त्यहाँ कब्जा गर्ने कोसिस गरे। उनीहरूको क्यारेक्टरै त्यस्तै छ। युरोपमा, अमेरिकामा अहिले पनि इन्डियन मूलका मान्छेहरू गए भने वेटर बनेर छिर्छन्, पछि रेस्टुरेन्ट नै कब्जा गर्छन् भन्ने एउटा चलन छ।
तपाईँलाई मेरो प्रश्न,
त्यस कारणले गर्दाखेरि नाइजेरियन वा भारतीयहरूको ग्लोबल इमेज किन यस्तो भयो? आज एउटा ट्विट आएको छ, गौतम अडानी संसारको चौथो धनी, बिल गेट्सलाई पनि टपे, तर इन्डिया चाहिँ नाइजेरियाभन्दा पनि गरिब देश भएछ क्या। मैले भन्न खोजेको कुरा के भने भारतको जाली झेली किर्ते रकमी टाइपको यो जुन प्रस्ताव छ भारतले पेश गरे हो त्यो, त्यसलाई नेपाली नेताले सदर गरे।
मधेसलाई
नेपाली काङ्ग्रेस र उसको गठबन्धन खास गरी प्रचण्ड माधव कुमार नेपालले ठुलो कुकर्म गरेका छन्। यो बापत नेपाली जनताले सजाय दिन्छन्। नागरिकता भन्ने प्राप्त गर्ने अधिकारसहित दाबी गर्ने कुरा हो। हिजो सूर्यबहादुर थापाले, अलिक गहन विषयमा तपाईँले प्रश्न सोधिसकेपछि धैर्यता राख्नुहोस् के, सूर्यबहादुर थापाले पञ्चायत जिताउन 4 लाख भारतीयहरूलाई भोटर लिस्टमा नाम समावेश गरे। पछि तिनीहरूले नि राजा महाराजाको पालामा नागरिकता प्राप्त गरे र यो अहिले 40 लाखभन्दा बढी भारतीयहरूले नेपालमा नागरिकता प्राप्त गरिसकेका छन् र खतरनाक घातक मिसन सहित नागरिकता विधेयक आएको हो र यसलाई राष्ट्रिय सभाले फिर्ता पठाउनुपर्छ अथवा राष्ट्रिय सभाले सदर गर्यो भने राष्ट्रपति महोदयाले यसलाई फिर्ता पठाउनुपर्छ र हामी अदालत पनि जानुपर्छ, आन्दोलन पनि गर्नुपर्छ। यो राष्ट्रघाती सारतत्त्वको कालो विधेयकलाई हामी
तपाईँहरू अदालतमा गएर अन्तरिम आदेश आउन्जेलसम्म त नागरिकता त सबैले पाइसक्छन्, के गर्नुहुन्छ त्योभन्दा अगाडि तपाईँहरू?
होइन, त्यसो हुँदैन, ढिलो हुँदैन, अन्तरिम आदेश चाँडै आउँछ।
यो नागरिकताको विषय आउने बित्तिकै मधेसलाई मात्रै टार्गेट बनाएर विश्लेषण गर्नुको कारण के हो? नागरिकताको समस्या त सोलुखुम्बुमा बस्नेको पनि छ, काठमाडौँमा बस्नेको पनि छ नि।
यो विधेयक आउनु अगाडि पनि नागरिकता भन्ने चिज भने कस्तो हो भने यो प्राप्त गर्ने होइन, तपाईँले हक दाबी गर्ने कुरा हो। यो चक्लेट अथवा मकै भटमास बाँडेछ र हुँदैन, यो हक दाबी गर्ने कुरा हो। नागरिकता योग्य नेपालीका सन्तानले कहिले पनि नागरिकताबाट वञ्चित हुनु परेको छैन, एकाध अपवाद बाहेक।
वञ्चित हुनु परेको छ, जसको बाउको ठेगान लागेको छैन, जसको बुवा आमा दुवै छैनन्, जसको बुवा र आमाको चाहिँ जन्मसिद्ध नागरिकता छ, उहाँहरूलाई समस्या छैन।
अब त्यो बतासे सन्तानको सवालमा होइन, किन नेपालको कानुनले गरिरहेछ, त्यो त कानुन नबुझ्ने गैर कानुनी कुरा गर्ने मान्छेले त्यो भनिरहेछ।
आमाको नामबाट नागरिकता दिने भनेर भनिए पनि ऐन बनाएर दिएको चाहिँ खोइ त दिएको छैन नि।
त एउटा कुरा म तपाईँलाई भन्छु, अहिले नेपालको सडकमा व्यवहारिक शिशुको रूपमा भेटिएको जो कोही, अब भोलि भारतले वारार्थी मान्छे पठाइदिन सक्छ थर्ड कन्ट्रीले, त्यो सबैलाई वंशजको आधारमा नागरिकता दिइसकेपछि यसै पनि नागरिकता पोलिसी भनेको कन्जर्भेटिभ हुनुपर्छ, कठोर हुनुपर्छ हाम्रो देशमा भन्ने एउटा मान्यता छ। र म भन्छु यो कालो राष्ट्रघाती नागरिकता विधेयक खारेज गर्नुपर्छ।
शेरबहादुर देउवाको ठाउँमा तपाईँ अहिले प्रधानमन्त्री हुनुभएको भए तपाईँ के गर्नुहुन्थ्यो नागरिकता विधेयकको विषयमा?
नितान्त हाइपोथेटिकल प्रश्न गर्नुभयो। अब असम्भव चाहिँ होइन, सबैको आशीर्वाद, माया, प्रेम, प्रेरणा, करुणा भयो भने र जनताको ब्लेसिङ भयो भने पुण्य गौतम एक दिन प्राइम मिनिस्टर बन्ला, प्रधानमन्त्री बन्ला। किनभने कुनै एकदम अलौकिक दिव्य पुरुष प्राइम मिनिस्टर बन्ने होइन, होइन।
त्यसको लागि त तपाईँलाई हामी पनि विस गर्न चाहन्छौँ।
Thank you so much, तर आशीर्वाद लागोस्। शेरबहादुर देउवा भनेको सर्वाधिक नालायक, राष्ट्रघाती, पतित व्यक्ति हुन् र उनलाई म त भन्छु शेरबहादुर देउवा लगायतको यो कुण्डली मण्डलीलाई नै जेल हाल्नुपर्छ, यिनीहरूको सम्पत्ति जफत गरेर।
उहाँ त देशको प्रधानमन्त्री हो, तपाईँले त्यसो भन्न मिल्छ? उहाँ त प्रधानमन्त्री हो, कसले जेल हाल्न सक्छ?
त प्रधानमन्त्री भए पनि किन जनता सार्वभौम सत्ता छन्, सर्वशक्तिमान छन्, सधैँ प्रधानमन्त्री नरहन सक्छन्, ऐन नियमभन्दा माथि छन्। I am the state भन्ने लुईको फुइँ उनले लगाएर हुन्छ। जनता जनार्दन भगवान हुन् भने जनता विरुद्ध गयो भने श्रीलङ्कामा जस्तै दण्डित गर्न सक्छन्।
त्यसो भए
त्यसको सङ्केत आइसक्यो। हाम्रा भाइ बहिनीहरूले अस्ति गएर हाम्रै चेला चपेटा भाइ बहिनीहरूले कालो झन्डा देखाइसके, शेरबहादुरलाई नाराबाजी गरिसके।
तपाईँको अहिलेको एकदमै इन्सपायरिङ आइकोन नेता चाहिँ को हो?
मेरो अब अहिले त केपी शर्मा ओलीज्यू,
हजुर, किन?
किनकि उहाँले चुच्चे नक्सा जारी गर्नुभयो, देशभक्तिपूर्ण अडान लिनुभएको छ। परमादेशी होइन, अध्यादेशमा के थियो?
नागरिकता विधेयक त उहाँले पनि अध्यादेश मार्फत ल्याउनु भएको थियो त।
रेसिप्रोकल थियो। तपाईँलाई थाहा छ नेकपा एमाले सुरुमा प्रावधान 14 वर्ष राख्न खोजेको थियो, पछि किन एमाले होइन पास कसले गर्यो?
एमसिसी त एमाले पनि ल्याउने भनेकै हो,
गभर्मेन्टले होइन, यो सरकारले एसपिपी पास गर्न खोजेको थियो, एमसिसी गर्यो।
काण्डै काण्डमा त एमाले पनि फसेकै हो।
कसरी तपाईँहरूले मिडियामा हौवा पिटेको हो, त्यो काण्डै काण्ड भनेर हिजोका सारा कुराहरू खोतल खातल गर्दै लाँदा पहरो तान्दा लहरो तान्दा पहरो गर्जिन्छ, यो कुरा ख्याल गर्नुहोला। तर नेकपा एमालेको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली मेरो अहिलेको सम्मानको पात्र हुनुहुन्छ। लेजेन्डको रूपमा म जननेता कमरेड मदन भण्डारी, पुष्पलाल र गणेश मान्जी, बिपीलाई मन पराउँछु।
ल, अब हामी ऱ्यापिड फायर राउन्डमा छौँ। आउट अफ 10मा तपाईँले चाहिँ पोइन्ट दिनुपर्ने हुन्छ। म तपाईँलाई नाम दिन्छु। केपी शर्मा ओली,
10 10।
माधव कुमार नेपाल,
माधव कुमार नेपाललाई अब 1 नम्बर त दिनु पर्ला,
झलनाथ खनाल,
2 नम्बर
पुष्पकमल दाहाल प्रचण्ड,
एकै हो,
डाक्टर बाबुराम भट्टराई।
उहाँलाई त 1सम्म दिनु,
एकसम्म। ल, तपाईँले केपी शर्मा ओलीलाई 10 को 10 दिनुभएको छ, किन दिनुभएको?
किनकि उहाँले राष्ट्रियताको पक्षमा
उहाँले चमत्कार गरिसक्नुभयो नेपालमा,
होइन, मेरो बुझाइमा उहाँ सर्वाधिक उत्तम प्रधानमन्त्री हो अहिले लोकतन्त्रको।
कसरी, किन र कसरी?
किन अब उहाँले राष्ट्रियताको लागि, जनताको लागि धेरै काम गर्नुभएको छ।
र खास गरी कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा पनि जारी गर्नुभएको छ।
डाक्टर बाबुराम भट्टराईलाई किन जिरो दिनुभएको तपाईँले?
अहिले यी जति पनि विकृति विसङ्गतिहरू नेपालमा बढे त्यसको सैद्धान्तिक स्रष्टा भनेको खास गरी यो सङ्घीयताले खडा गरेको विकृतिको पछाडि डाक्टर बाबुराम भट्टराईको हात छ र उहाँले कम्युनिस्ट आन्दोलनलाई पनि धाराशायी बनाउने भूमिका खेल्नुभयो।
कसरी उहाँलाई तपाईँ त्यसो भन्न सक्नुहुन्छ?
होइन
उहाँ त बोर्ड फर्स्ट गरेको, कहिल्यै पनि पढाइमा सेकेन्ड नभएको, पिएचडी गरेको, तपाईँभन्दा बढी एजुकेसन भएको मान्छे हो नि, उहाँलाई थाहा छैन?
त होइन, एजुकेसन पण्डितहरूले राजनीति गर्छन् र उनीहरू राजनेता नै हुन्छन् भन्ने भएन, राजनीति त गर्न सक्लान्। अब पढाइको आधारमा मूल्याङ्कन गर्ने हो भने उहाँ डिस्टिङसन आउनु होला, टपर हुनु होला।
डिस्टिङसन होइन, गोल्ड मेडलिस्ट हो, बोर्ड फर्स्ट हो।
होइन, सुन्नु सुन्नु सुन्नु, त्यही त बोर्ड फर्स्ट भएपछि त गोल्ड मेडालिस्ट भइहाल्छ नि। म तपाईँलाई के भन्छु भने डाक्टर बाबुराम भट्टराईले गरेका कतिपय हिजोका केही कामहरू सडक फराकिलो बनाउने त्यो बापत एक नम्बर दिँदा फरक पर्दैन, 1-2 नम्बर, तर राष्ट्रियताका जेन्युन मुद्दाहरूमा उहाँले जुन ढङ्गले घात गर्नुभएको छ त्यो खपिन सक्नु छ र उहाँले कम्युनिस्ट आन्दोलनप्रति पनि घात गर्नुभएको छ र यसले गर्दा नेपालमा एउटा संस्कृति, परम्परा, धर्म, रीतिरिवाज मान्ने मानिसहरू, जस्तो म भौतिकवादी भए पनि त्यसलाई सम्मान गर्छु, उनीहरूलाई चोट लागेको छ र नेपालको सार्वभौम सत्ता कमजोर भएको छ। खास गरी भारतीय दलाली गरेर नेपालको सूर्यबहादुरको उत्तराधिकारी बनेर उहाँले एउटा कुपरम्परा स्थापित गर्नुभयो र त्यसको उत्तराधिकारी कुख्यात रूपमा गगन थापा हुँदैछन्।
हस्, हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो।
गगन र विश्वप्रकाश जस्ता एजेन्टहरूले यो देश डुबाउँछन्, यिनीहरूलाई दरकिनार गर्नुपर्छ।
हस्, हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you. ल, तपाईँको मिडिया र तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजलाई भने हामी कुराकानीलाई अन्त्य गर्न चाहन्छौँ। अर्को विशेष श्रृङ्खलामा फेरि हामी भेट हुनेछौँ। नमस्ते।